नलेज 1.5 एममा आज मैले तपाईहरुको लागि लिएर आएको छु खजान्ची नरेन्द्र राज पण्डितद्वारा हस्ताक्षर गरिएको श्री 5 त्रिभुवन वीर विक्रम शाहदेवज्यूको कार्यकालमा निस्किएको कालो मोरुको बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। यो कालो मोरु 1 को बारेमा जानकारीमूलक भिडियोभित्र तपाईले पाउन सक्नुहुनेछ। देखिने भाग र नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर तपाईले यसै एकै भिडियोमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। देखिने भाग अन्तर्गत यो नोटमा के के को तस्बिर रहेको छ भनेर पनि तपाईले थाहा पाउन सक्नुहुनेछ भने नदेखिने भाग अन्तर्गत यो नोटको प्रिन्टर कहाँ रहेको छ, यो नोटको एसएमके नम्बर कति हो, साइज कति हो, प्रिफिक्स नम्बर कति हो, कति सङ्ख्यामा निस्किएको थियो आदि इत्यादि तपाईले यसै एकै भिडियोमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, ढिला नगरिकन आजको सामग्री सुरु गर्ने अनुमति माग्दछु। सर्वप्रथम म तपाईहरूलाई नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर म यहाँबाट जानकारी दिनेछु। यो नोटको खजान्ची हुनुहुन्छ नरेन्द्र राज पण्डित हुनुहुन्छ। 22 जनवरी 1952 देखि 25 अप्रिल 1956 सम्म रहेको छ भने यो नोटको सिग्नेचर नम्बर रहेको छ 3, प्रिन्टर रहेको छ इन्डिया सेक्युरिटी प्रेस नासिकमा यो नोट छापिएर बजारमा आएको थियो भने यो नोटको इस्यु डेट रहेको छ 1953 र 1960 रहेको छ। त्यस्तै यो नोटको साइज रहेको छ 65 इन्टु 101 mm रहेको छ। त्यस्तै एसएमके नम्बर रहेको छ 7S/3/1 रहेको छ भने यो नोटको कलर रहेको छ ग्रिन, ब्लू र एमसी मिलेर यो नोट बनेको छ। त्यस्तै हामीले यो नोटको नदेखिने भाग अन्तर्गत यो नोटको प्रिफिक्स नम्बर रहेको छ क 0 देखि क 27 सम्म रहेको छ भने यो नोटको सेक्युरिटी फिचर रहेको छ सिरियल नम्बर र वाटरमार्क अफ क्राउन रहेको छ। त्यस्तै हामीले यो नोटलाई भन्दा पनि यो नोट 28 मिलियनको सङ्ख्यामा निस्किएर नेपाली बजारमा आएको थियो। पक्कै पनि तपाईहरूले यो नोटको नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर तपाईहरूले थाहा पाइसक्नुभयो। अब देखिने भाग अन्तर्गत चाहिँ के के रहेको छ यो पनि म तपाईहरूलाई यहाँबाट जानकारी गराउने छु। हामीले यो नोटको एकापट्टि भागमा देख्न सक्छौँ माझामा रहेको छ एउटा टेम्पल रहेको छ र यो मन्दिरको चित्र यसमा राखिएको छ भने हामीले देख्न सक्छौँ एउटा कोइनको तस्बिर पनि यो नोटमा रहेको छ, हात्ती पनि रहेको छ, कोइन नजिकै हात्ती रहेको छ। त्यस्तै हामीले गोलाकार भन्दा पनि अन्डाकार भागभित्र खाली भाग देख्न सक्छौँ। त्यस्तै श्री नेपाल सरकार भनेर पनि लेखिएको छ ठुलो अक्षरमा। यसको रुपैयाँ भुक्तानी माग्न आएमा सदर मुलुकी खानाबाट मोरु 1 भनेर लेखिएको हामीले देख्न सक्छौँ। मोरु 1 ठुलो अक्षरमा छ भने तुरुन्त पाइनेछ भनेर पनि लेखिएको हामीले देख्न सक्छौँ। त्यस्तै हामीले यो नोटमा प्रिफिक्स नम्बरको एरिया पनि देख्न सक्छौँ। त्यस्तै नरेन्द्र राजज्यूले हस्ताक्षर गर्नुभएको पनि हामीले यो नोटमा देख्न सक्छौँ। यो नोट अत्यन्तै कलात्मक र सुन्दर डिजाइनमा बनिएको पनि हामीले देख्न सक्छौँ। पक्कै पनि तपाईहरूले यो नोटको एकापट्टि भागमा के के रहेको छ भनेर थाहा पाइसक्नुभयो। अब अर्कोपट्टि भागमा चाहिँ के रहेको छ आउनुहोस्, यो पनि म तपाईहरूलाई यहाँबाट जानकारी दिनेछु। यो नोटमा हामीले देख्न सक्छौँ कलशको तस्बिर रहेको छ भने हामीले देख्न सक्छौँ यो नोटमा 1 रुपियाँ दरको सिक्का पनि राखिएको छ। गोलाकार भाग भन्दा पनि अन्डाकार भाग रहेको छ, त्यहाँ खाली भाग रहेको छ। त्यस्तै हामीले नेपाली अङ्कमा 1 भनेर लेखिएको हामीले प्रष्ट र स्पष्ट रूपमा देख्न सक्छौँ भने मोरु 1 भनेर नेपाली भाषामा राखिएको छ। हामीले शङ्ख पनि देख्न सक्छौँ यो नोटमा। त्यस्तै हामीले खुकुरी क्रस पनि देख्न सक्छौँ।
त्यस्तै हामीले सर्प पनि देख्न सक्छौँ र पात पनि यो नोटमा हामीले देख्न सक्छौँ। पात चाहिँ नि तिनवटा रहेको छ, तिनतिर पातको चित्र यो नोटमा राखिएको हामीले प्रष्ट र स्पष्ट रूपमा देख्न सक्छौँ। यो त भयो देखिने भागमा के के रहेको छ भनेर थाहा पाइसक्नुभयो। नदेखिने भाग, देखिने भाग तपाईहरूले यो भिडियो यहाँसम्म हेर्दा तपाईले थाहा पाइसक्नुभयो। अब यो नोटमा चाहिँ चेन्ज के भएको छ भन्दाखेरि पहिलेको नोटमा पाउने छ भनेर लेखिएको थियो भने यो कालो मोरु एकबाट पाइने छ भनेर उल्लेख गरिएको पनि छ। पक्कै पनि तपाईहरूले आजको यस सामग्रीमा तपाईले देखिने भाग र नदेखिने भाग अनि परिवर्तन के रहेको छ भनेर थाहा पाइसक्नुभयो। यहाँसम्म भिडियो हेर्दा पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो त पक्कै पनि ल्याउने नै छु। अहिलेको लागि म तपाईहरूको सामु बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद अनि बाई बाई।